हेलो नमस्ते सबैजनालाई टासी दिल्ली नमस्कार। अनि सधैँ जस्तै रेगुलर यो भिडियो अस्तिको जुन चाहिँ मैले 2052 सालसम्म चाहिँ तपाईहरुलाई हेरिरहेको थिएँ, अनि त्यसकै रेगुलर भिडियोको चाहिँ यो भाग 5 है। यो भिडियो हेर्नु होला। तपाईलाई नम्बर सम्बन्धीहरू भन्दा पनि अरू एकदमै विशेष तपाईको जीवनयापनमा काम लाग्ने कुराहरू चाहिँ मैले तपाईलाई सकेसम्म बताउने प्रयास गरिरहेको छु, मैले सिकेसम्म जानेसम्मको। पुरा भिडियो हेरिदिनुहोस् है। अब नयाँ हुनुहुन्छ भने चाहिँ सुरुमा सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट त तपाईँहरूले गरिदिइहाल्नुहुन्छ। मैले चाहिँ अस्ति यो 2052 सम्मको हेरेको थिएँ जस्तो लाग्यो। अब आज चाहिँ म 2053 सालदेखिको के कस्तो छ, धेरैजनाले सोध्नु भएको चाहिँ लक्की नम्बर, लक्की कलर होइन, अनि ग्रह छ कि छैन भन्ने सम्बन्धी चाहिँ मैले योभन्दा पहिल्यै भिडियो बनाएको छु। पहिलाको पुरानो भिडियोहरूलाई नै एकचोटि सकेसम्म हेरिदिनु होला है। त्यसमा पनि मैले धेरै कुरो जानकारी गराएको छु, किनभने यसमा चाहिँ कसरी थाहा हुन सकिन्छ भने यसमा चाहिँ तपाईँले वर्ग भनेको हुन्छ। वर्ग भन्नाले यो 12वटा वर्ग मध्येमा तपाईँको कुन वर्ग पर्छ भनेर आफूले बुझ्नु होला। त्यो सम्बन्धी मैले योभन्दा पहिला नै यो वर्गलाई चाहिँ यसपालि यस्तो यस्तो ग्रह छ भनेर पहिला नै जानकारी गराइदिएको छु। अनि यो भिडियोको बिचमा चाहिँ तपाईँहरूलाई नम्बर पनि सेयर गर्ने, आउन सक्ने नम्बरहरू भनेर मात्रै हो। अब 100% नै कन्फर्म भन्ने चाहिँ हुँदैन है, फेरि सबैले बुझ्नु होला, किनभने मैले पनि आउन सक्ने भनेर बनाउने मात्रै हो, 100% कन्फर्म चाहिँ हुँदैन। अनि कति साथीहरूलाई चाहिँ मैले योभन्दा पहिला चाहिँ वाट्सएपमा नम्बरहरू सेयर गर्दाखेरि वाट्सएपको प्रोफाइलमा त्यहाँ लेखेर राखिदिन्थ्यो। कहिले चाहिँ साथीहरूले पढ्न नजानेर त होइन होला, सायद नपढेर वाट्सएपको प्रोफाइलमा राखिदिए पनि फेरि पछि कल गरेर एकदमै धेरै म्यासेज गरेको गरे गर्नुभयो। झन् हिजो अस्ति यो नेक्स्ट गएको सन्डेमा चाहिँ मैले बिहान पहिला दिन बेलुका नै मलाई सन्डेको दिन म्यासेज नगर्नु होला, म बिजी हुन्छु, बाहिर हुन्छु भनेर म्यासेज लेखेकोमा चाहिँ त्यो दिन चाहिँ एकदमै धेरैजनाले कल गरिदिनु भयो। फेरि मैले 60-61 जनालाई त ब्लक गरेको थिएँ बिहानदेखि दिनभरि, त्यस पछाडि बेलुका मात्रै ब्लक अन गरेँ। त्यही भएर तपाईँहरूले कतिले चाहिँ अब यो फोनहरू चलाउनु जान्नु चाहिँ पऱ्यो है, कतिखेर कस्तो बेला चलाउने नचलाउने भन्ने चाहिँ आफैमा पनि भर पर्छ है। एकचोटि पढ्नु होला कहिले कहिले त्यहाँ के लेखेको हुन्छ भनेर। कहिले कहिले एकदमै तपाईँहरू पनि बाहिरतिर जाँदाखेरि यस्तो मोबाइलतिर नम्बरहरू बोकेर हिँड्ने गर्न हुँदैन, त्यही पनि मैले सेन्ड गर्ने तपाईँ लिने गरेको कतै भेटायो भने त्यसमा पनि समस्या आउन सक्छ। त्यही भएर चाहिँ मैले त्योमा फोन नगर्नु भनेको थिएँ। अनि अर्को भनेको म्यासेज गर्ने साथीहरूको धेरैजनाले चाहिँ अलिकति इनर्जी शरीरमा भएको जस्तो गरेर चाहिँ फोन म्यासेजहरू पठाउनु पऱ्यो है। अलिकति त्यो म्यासेजहरू पठाउँदाखेरि पनि त्यो एकदमै अल्छी तरिकाले क्या, म त निन्द्रा छु सर, अहिले म त भर्खर उठेको, मान्छे कस्तो इनर्जी भएर केही काम गरिरहेको हुन्छ है, म्यासेज सुन्यो अब हेर्नु म्यासेज सुन्यो कि त्यो दिमाग तात्तिने खालको कि, अब भोइस म्यासेजमा पनि के पठाएको होला जस्तो क्या, कुनै कुनै त यति अल्छी खालको कि अब तपाईँ यति अल्छी लागेको छ फोन म्यासेजै गर्नु छैन भन्यो भने चाहिँ पहिला मुख धुने, फ्रेस हुने, पछाडि म्यासेज गर्ने है। अनि भर्खर उठेको सर, म ओछ्यानमा थिएँ सर, नम्बर पठाइदिनुहोस्, यस्तो चाहिँ नगरिदिनु होला है। यो चाहिँ एकदमै तपाईँले मलाई मात्रै होइन क्या, तपाईँको घर परिवारमा तपाईँको साथीहरू जोसँग बोल्दा पनि एकदमै पर्फेक्ट भएर बोल्नुपर्छ क्या फोनमा बोल्ने बेला, अरू जुनसुकै टाइममा। अनि म चाहिँ प्रायः साथीहरूले चाहिँ जस्तो म्यासेज पठाउनु भयो त्यस्तै रिप्लाई गरिदिन्छु है। कोही साथीहरू कति ढिलो बोल्ने हुन्छ क्या, हेलो नमस्ते, त्यो 5वटा कुरा भन्नलाई चाहिँ उता लम्बाएर लम्बाएर त 1 मिनटमा चाहिँ खास कुरो चाहिँ केही पनि हुँदैन। अनि फ्याट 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 बोल्ने खालको अब त्यस्तोहरू म्यासेज भयो भने पो सुन्न नि अलिक छिटो रिप्लाई दिन नि हुन्छ है। एकदमै त्यो धेरैजना हुनुहुन्छ, त्यही भएर म चाहिँ तपाईँहरूलाई सबैजना त त्यस्तो हुनुहुन्न, त्यसमा एक दुईजना बिचमा त्यस्तो हुनुहुन्न रहेछ। त्यही भएर कहिले पनि त्यस्तो म्यासेजहरू पठाउँदा पनि अलिकति अल्छी नलाग्दो खालको म्यासेजहरू पठाउनु होला है। त्यो अल्छी सरी म्यासेज नपठाउनु होला। अब अल्छी लागेको छ भने भरे फ्रेस भएपछि फेरि पठाउन मिलिहाल्छ, त्यो जानकारी गराएँ। अनि बिचमा मैले नम्बरहरू सेयर गरिदिएको हुन्छु, हेर्नु होला।
त्यो सँगसँगै यो 2053 सालको चाहिँ 1996 है, यो चाहिँ अग्नि तत्त्व छेवा भन्नाले यो मुसा वर्ग पर्छ है, मुसा वर्ग। अनि त्यति खासै त्यति राम्रो चाहिँ छैन है, खासै यो ग्रहहरू नपरे पनि तर त्यति यो वर्ष योग चाहिँ त्यति राम्रो परेको छैन रहेछ है यो मुसा वर्गको। अनि सबैभन्दा राम्रो बार चाहिँ बुधबार पर्छ है, सबैभन्दा गुरु ग्रह चाहिँ बुधबार पर्छ भने प्राण ग्रह त्यसको दोस्रो ठिकैको त्यो पनि राम्रै बार हो, त्यो चाहिँ मङ्गलबार। अनि शनिबार चाहिँ सबैभन्दा नराम्रो है। अब यो बार सम्बन्धी पनि म तपाईँलाई पहिल्यै जानकारी गराएको छु। यो बारमा चाहिँ के फरक पर्छ भने तपाईँले गर्ने कारोबारहरू, नयाँ काम थालनी गर्नेहरू सम्बन्धी होइन, यो बारमा चाहिँ बार नहुने नहुने, तपाईँ यात्रा गर्नु हुने नहुने भन्ने विषयमा चाहिँ एकदमै यो बारलाई चाहिँ ख्याल गर्नुपर्छ है। तपाईँहरूले फेरि यो लक्की बार सम्बन्धी कति साथीहरूले चाहिँ म्यासेज गर्नुभएको छ कि आज तपाईँको लक्की बार मङ्गलबार भनेर भने मैले, अनि धेरै नम्बर काट्नु हुँदो रहेछ। अनि बेलुका फेरि मेरो आज लक्की बार भन्नुभएको थियो, परेन त नम्बर भन्नुहुन्छ। यो चाहिँ एकदम तपाईँको सोचाइ नै सानो सोचाइ है, यो चाहिँ फेरि यो चाहिँ गलत सोचाइ हो है। यो लट्री भन्ने चाहिँ पर्छ पर्दैन भन्ने कुरा थाहा हुँदैन है यो। त्यही भएर यो भनेको त मैले चाहिँ अरू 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 कारोबारहरू तपाईँले घरहरू थालनी गर्दै हुनुहुन्छ, घर जग्गा जोड्दै हुनुहुन्छ है, नयाँ पसलहरू खोल्दै हुनुहुन्छ, यस्तो नयाँ कुराहरू योजनाको कुराहरूमा चाहिँ यो बारहरूलाई ख्याल गर्नुपर्छ भनेको है। तपाईँको लक्की बार भन्दैमा आज नम्बर फ्याट्टै परिहाल्ने भन्ने खालको चाहिँ होइन है त सर। तपाईँहरू सबैजनाले त्यसरी बुझिदिनु होला। अनि सबैभन्दा घातक बार चाहिँ शनिबार परेको रहेछ। अनि उहाँको लक्की नम्बर चाहिँ 53 सालको लक्की नम्बर चाहिँ 4 है त। अनि लक्की कलर चाहिँ झ्याङ्खु भन्ने चाहिँ हरियो चाहिँ उहाँको लक्की कलर रहेछ। अनि 2054 सालको 1997 है, यो चाहिँ अग्नि तत्त्व नै हो। अनि वर्ग चाहिँ गाई वर्ग पर्छ। यो गाई वर्ग चाहिँ खास यो ग्रह छ है यसपालि, यो सम्बन्धी मैले पहिले जानकारी गराएको छु। उहाँको लक्की नम्बर चाहिँ 3 अनि लक्की कलर चाहिँ थिङ्ग निलो कलर चाहिँ उहाँको हो। र त्यसमा यो वर्ष त्यति राम्रो छैन है, 2054 सालको पनि त्यति राम्रो नभएकोले गर्दा उहाँको चाहिँ सबैभन्दा राम्रो बार चाहिँ शनिबार पर्छ है, सबैभन्दा राम्रो बार चाहिँ शनिबार। अनि दोस्रोमा ठिकैको यो गुरु ग्रह ए प्राण ग्रह चाहिँ शनिबार, गुरु ग्रह चाहिँ शनिबार अनि प्राण ग्रह चाहिँ बुधबार है, बुधबार पनि राम्रै छ। त्यस पश्चात सबैभन्दा नराम्रो घातक ग्रह परेको बार चाहिँ बिहिबार हो। बिहिबारको दिन चाहिँ बार्ने गर्नु होला। तपाईँ मात्रै होइन, यो ग्रह अनुसारले यो वर्ग ठ्याक्कै मिल्यो भने तपाईँको घर परिवार सबैजनालाई नै मेल खान्छ है यसले चाहिँ। त्यस पश्चात चाहिँ 2055 साल 1998 सालको चाहिँ यो चाहिँ माटो तत्त्व अनि वर्ग चाहिँ ठ्याक्कै यो बाघ वर्ग पर्छ। यो बाघ वर्गलाई पनि फेरि ग्रह छ यसै वर्ष चाहिँ। लक्की नम्बर 2 अनि लक्की कलर चाहिँ कालो है। यो वर्ष उहाँलाई नि ग्रह छ। यो सम्बन्धी मैले पहिल्यै भिडियो बनाएको छु, त्यसमा हेर्नु होला गएर। अनि उहाँको सबैभन्दा राम्रो गुरु ग्रह परेको बार चाहिँ बिहिबार हो भने, अनि प्राण ग्रह चाहिँ शनिबार, अनि घातक ग्रह चाहिँ शुक्रबार पर्छ है। सबैभन्दा घातक ग्रह चाहिँ शुक्रबार हो, त्यो चाहिँ राम्रो छैन शुक्रबारको दिन चाहिँ। अनि त्यस पछाडि 2056 साल है, 1999को चाहिँ यो चाहिँ माटो तत्त्व येलो भन्नाले यसलाई खरायो वर्ग भनेर बुझ्नुपर्छ। लक्की नम्बर चाहिँ 1, लक्की कलर चाहिँ सेतो हो। यो वर्ष ग्रह त्यस्तो खासै केही परेको छैन, योग चाहिँ राम्रो छैन रहेछ है, खासै त्यति भाग्यफल अलिकति राम्रो छैन रहेछ है। त्यही भएर यो वर्ष त्यति राम्रो नहोला जस्तो लाग्यो। अलिकति पैसाहरू धेरै खर्च हुने खालको कुरा परे, योग चाहिँ त्यस्तो परेको रहेछ यो खरायो वर्ग। अनि उहाँको गुरु ग्रह चाहिँ सबैभन्दा राम्रो चाहिँ बिहिबार है। त्यस पछाडि प्राण ग्रह चाहिँ शनिबार परेको छ। यसलाई चाहिँ हाम्रो भाषामा हो भने चाहिँ सेसा, सोक्सा, लाजा भन्छ है। अब यो लाजा भनेको चाहिँ सबैभन्दा राम्रो हो। त्यस पछाडि सोक्सा भनेको चाहिँ नेपालीबाट प्राण ग्रह, अनि सेजा भन्नालाई चाहिँ घातक ग्रह चाहिँ भनेर बुझ्न सकिन्छ। यो खरायो वर्गको चाहिँ सबैभन्दा राम्रो चाहिँ बिहिबार हो, अनि दोस्रोमा शनिबार र सबैभन्दा बार्न पर्ने घातक ग्रह चाहिँ शुक्रबार परेको छ है। त्यस पछाडि 2057 साल, 2000 सालको है, यो चाहिँ 2057 साल नेपाली अनि इङ्ग्लिस डेट चाहिँ 2000को चाहिँ यो चाहिँ फलाम तत्त्व है। फलाम तत्त्व ढुक्लो भन्नाले गरुड वर्ग हो। यो वर्ग यो वर्षभन्दा पहिला चाहिँ ग्रह थियो, यो वर्ष ग्रह छैन, तर योग चाहिँ बिरामी हुने खालको योग परेको रहेछ यो वर्ष। अनि लक्की नम्बर चाहिँ 9 हो, लक्की नम्बर 9। अनि लक्की कलर चाहिँ रातो। त्यस पछाडि सबैभन्दा राम्रो बार चाहिँ आइतबार पर्छ है। आइतबार चाहिँ सबैभन्दा राम्रो गुरु ग्रह हो भने बुधबार चाहिँ प्राण ग्रह र बिहिबार चाहिँ सबैभन्दा घातक ग्रह बिहिबार परेको छ। योभन्दा अगाडिको साथीहरूको चाहिँ योभन्दा अगाडिको भागमा हेर्नु होला है। मैले सबैजनाको रेगुलरै 2025देखि नै हेर्दै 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 पहिला पनि मैले एउटै भिडियोमा राखिदिएको थिएँ, छिटो भयो मैले बुझ्न सकिनँ भन्नुभयो पछाडि मैले यसलाई छोटो छोटो तरिकाले चाहिँ भिडियो बनाउँदै ल्याएको छु। त्यस पछाडि 2058 साल 2001 है इङ्ग्लिस डेटको चाहिँ च्याखम ढुक्लो डुल भनेपछि चाहिँ यो फलाम तत्त्व अनि वर्ग चाहिँ सर्प वर्ग पर्छ है। अनि यो वर्ष चाहिँ उहाँलाई चाहिँ ग्रह छ, लक्की नम्बर 8 अनि लक्की कलर चाहिँ सेतो हो। अब यो ठ्याक्कै सर्पवर्ग योभन्दा पहिलाकोहरूको र यसको किन मिल्दैन भने वर्ग एउटै भए पनि यसको तत्त्व मिल्दैन अनि लक्की नम्बरहरू मिल्दैन, फरक फरक हुन्छ है। अनि सबैभन्दा राम्रो चाहिँ मङ्गलबार परेको छ है, गुरु ग्रह चाहिँ मङ्गलबार, अनि प्राण ग्रह चाहिँ शुक्रबार र घातक ग्रह चाहिँ बुधबार पर्छ। यो चाहिँ 2058 सालको। यो चाहिँ तपाईँहरूले सेयर गरेर आफ्नो घर परिवारतिर पनि हेर्न मिल्छ है, पठाउन मिल्छ। यो चाहिँ तपाईँहरूले, किनभने यहाँ मात्रै होइन, तपाईँको घर परिवारको मान्छेले हेऱ्यो भने पनि बार सम्बन्धी चाहिँ राम्रो नराम्रो सबै बुझ्न सकिन्छ। त्यसलाई चाहिँ एकदमै बेसी ख्याल गर्नुहोला। त्यस पछाडि 2059 साल है, 2059 साल यो चाहिँ जल तत्त्व है, पानी तत्त्व भन्दा जल तत्त्व अनि घोडा वर्ग पर्छ। अब आउने 6 महिना पछाडिदेखि चाहिँ यो घोडा वर्गलाई ग्रह सुरु हुन्छ है। अहिले चाहिँ छैन होइन, योभन्दा अब 6 महिना पछाडि यो हाम्रो लोसार सुरु भएपछि चाहिँ त्यो वर्षमा चेन्ज हुन्छ, त्यसदेखि चाहिँ यो घोडा वर्गलाई ग्रह सुरु हुन्छ है त। त्यो चाहिँ लक्की नम्बर चाहिँ 7 है त, लक्की नम्बर 7, लक्की कलर चाहिँ धिन्नर भनेपछि रातो हो। अनि सबैभन्दा राम्रो चाहिँ मङ्गलबार है, गुरु ग्रह मङ्गलबार, अनि प्राण ग्रह चाहिँ शुक्रबार, अनि घातक ग्रह चाहिँ बुधबार पर्छ है, सबैभन्दा नराम्रो चाहिँ। यो मैले अघि सर्पवर्गको पनि भने जस्तो लाग्यो। सबैभन्दा सर्पवर्ग योभन्दा पहिलाको चाहिँ मङ्गलबार सबैभन्दा राम्रो, दोस्रोमा शुक्रबार र सबैभन्दा घातक चाहिँ बुधबार भनेर यो सर्पवर्गको पनि भनेको थिएँ। यो र यो घोडा वर्गको चाहिँ सेम सेम है, दुईवटा वर्षको एउटै हुन्छ। अनि त्यस पछाडि 2060 साल यो पनि जल तत्त्व नै हो, वर्ग चाहिँ घोडा वर्ग, यो भेडा वर्ग पर्छ। यो वर्षको सबैभन्दा राम्रो चाहिँ भेडा वर्गै भनेको छ, तर योग चाहिँ त्यति राम्रो परेको छैन चाहिँ, यो अलिकति भाग्यफल कमजोर भएको चाहिँ योग परेको रहेछ। यो चाहिँ लक्की नम्बर 6 है त, अनि लक्की कलर चाहिँ सेतो हो, लक्की नम्बर 6। त्यसपछि उहाँको चाहिँ सबैभन्दा राम्रो चाहिँ शुक्रबार पर्छ है। फेरि चाहिँ यो गुरु ग्रह चाहिँ शुक्रबार, अनि प्राण ग्रह चाहिँ सोमबार, यो पनि एकदमै राम्रो छ। त्यस पछाडि बिहिबार चाहिँ एकदमै घातक ग्रह, त्यो दिन चाहिँ बार्न पर्ने दिन हो। यसरी नै एकदम मैले तपाईँहरूलाई बिस्तारैसँगले रेगुलर भनिदिइरहेको छु। यो चाहिँ 2003 इङ्ग्लिस डेट 2003, 2060 साल नेपालीको है। त्यस पछाडि 2061 साल 2004 इङ्ग्लिस डेटको चाहिँ यो चाहिँ जल तत्त्व अनि वर्ग चाहिँ बाँदर वर्ग पर्छ है। यो वर्ष पनि उहाँलाई पनि ग्रह छ, ग्रह परेको थियो, त्यही भएर कति साथीहरूले चाहिँ सोधिरहनुहुन्छ ग्रह भएको साथीहरूले के गर्ने भनेर चाहिँ। अब मैले चाहिँ तपाईँलाई जानकारी गराउने मात्रै हो। पूजाआजा चाहिँ तपाईँहरू आफूले कहाँ कति कस्तो ठाउँमा पाएको पर्छ त्यही ठाउँमा गराउनु पर्छ है, मैले यहाँ गर्दैन।
थोरै मात्रामा मैले सक्नेसम्म सहयोग गरिदिने हो। तर यसको ग्रह अनुसारको पूजाआजा निस्क्यो भने चाहिँ तपाईँहरूले नेपालतिरै गराउनु पर्ने हुन्छ। यो चाहिँ काष्ठ तत्त्व है, काष्ठ तत्त्व। अनि वर्ग चाहिँ बाँदर वर्ग। लक्की नम्बर चाहिँ 5 हो, लक्की कलर चाहिँ पहेँलो है। सबैभन्दा राम्रो गुरु ग्रह चाहिँ शुक्रबार हो भने बिहिबार चाहिँ प्राण ग्रह र मङ्गलबार चाहिँ घातक ग्रह है। सबैभन्दा नराम्रो चाहिँ मङ्गलबार परेको छ। यो चाहिँ बाँदर वर्गको। त्यस पछाडि 2062 साल इङ्ग्लिस डेट 2005 को चाहिँ यो चाहिँ काष्ठ तत्त्वै हो, वर्ग चाहिँ चरा वर्ग है। यो पनि ग्रह छ है, यसपालि ग्रह छ, खासै त्यति राम्रो नभएकोले गर्दा यसको चाहिँ मैले सर्टकटमा भन्नुपर्दा लक्की नम्बर चाहिँ 4 हो, लक्की कलर चाहिँ हरियो कलर है। अनि सबैभन्दा राम्रो बार चाहिँ शुक्रबार, अनि दोस्रोमा बिहिबार र सबैभन्दा बार नपर्ने खालको बार, नराम्रो बार चाहिँ मङ्गलबार परेको छ। यो चाहिँ चरा वर्गलाई हो। यति छ है आजको मैले यो। अब योभन्दा नेक्स्ट चाहिँ अब 2063 सालदेखिको चाहिँ अर्को भिडियोमा आउँछ। त्यसमा चाहिँ तपाईँ मात्रै नभएर तपाईँको बालबच्चाहरू, नानीहरूलाई होइन, घरमा भएको व्यक्तिहरूलाई काम लाग्न सक्छ। एकदमै रेगुलर भिडियो हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। यसमा मैले 3वटा मात्रै आजको लागि नम्बर राखिदिएको छु। भिडियो नम्बर हेर्नुभयो होला तपाईँहरूले है। यति भन्दै आजको भिडियोदेखि म तपाईँहरूसँग बिदा माग्दैछु। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, मनमा लागेको कुराहरू सोध्नु होला है। कमेन्टमा सोध्नुभयो भने म तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ त्यसको कमेन्टको रिप्लाईहरू दिनेछु। मैले अघि तपाईँलाई भनिहालेँ, म्यासेजहरू पठाउने बेलामा अलिक इनर्जी भएर पठाइदिनु होला है। त्यो अल्छी सरी म्यासेजले एउटा छोटो कुरालाई पनि लामो बनाएर नभन्नु होला, समस्या भएको फ्याट लेख्नु होला, किनभने दिनमा म्यासेज सयौँभन्दा बेसी हुन्छ। अब एकजनाको लामो म्यासेज सुनेर बस्ने समय हुँदैन। अनि कतिजनाले चाहिँ मेरो म्यासेज हेरिदिनु भएन, सुनिदिनु भएन भन्नुहुन्छ। खास कारण चाहिँ त्यस्तो हो। यति भन्दै सबैजनालाई आजको भिडियोदेखि चाहिँ मैले बिदा माग्नु पर्यो। यति भन्दै सबैजनालाई बाई बाई। अनि कसैले तपाईँहरूलाई नम्बर सम्बन्धी किन्ने बेच्ने यस्तोहरू छ भने यस्तोमा नफस्नु होला है। यो मैले दिएको नम्बरहरू नै 100% नै पर्छ भन्ने चाहिँ हुँदैन होइन, त्यही भएर आउन सक्ने भनेर तपाईँहरूलाई सेयर गर्ने मात्रै हो, यसरी बुझ्नु होला। यति भन्दै सबैजनालाई आजको भिडियोबाट बिदा मागेँ। बाई।